तिरी हौ। आज चाहिँ यस्तो भई हात काट्यो। हेलो एभ्रिवान, तपाईहरु सबैलाई गुड मर्निङ, नमस्ते अनि जय मसीह। अनि आजको मेरो यो ब्लगमा तपाईहरु सम्पूर्णलाई welcome. आशा गर्छु तपाईहरुले मेरो यो भिडियोलाई मन पराइदिनुहुन्छ अनि मन पर्यो भने तपाईहरुले लाइक सेयर कमेन्ट पनि गरिदिनुहुन्छ भनेर एकदम आशा साँचेको छु। अनि भन्दा भन्दै अहिले चाहिँ म जङ्गल गइरहेको छु घाँस काट्नको लागि। अनि अहिले अलिकति बिहानै गएन भने चाहिँ अहिले दिउँसोको यो मौसमले चाहिँ एकदमै साह्रो पार्छ। लगभग हाम्रो यतातिर चाहिँ 38 डिग्री टेम्परेचरसम्म पुगिरहेको छ। त्यही भएर चाहिँ अलिकति शीतलमा नै घाँस काटिहाल्नुपर्छ। त्यही भएर चाहिँ साथी हो, म चाहिँ अब जङ्गलतिर लागेको। बाटो चाहिँ यस्तो छ हाम्रोतिर। आज बिहानै चाहिँ अलिकति शीतल छ है साथी, देख्न सक्नुहुन्छ वेदर। घाम चाहिँ पर निस्किँदैछ अनि त्यही भएर अलिक हतार गरेर चाहिँ म पनि कुदिरहेको छु, किनभने शीतलमा नै काट्नु पायो भने चाहिँ मलाई पनि अलिकति हल्का हुन्छ। अनि आज चाहिँ एकजना हाम्रो बाजे पनि आइसक्नु भएछ जङ्गलमा। हामी दुईजना भयौँ। यहाँ हेर्न सक्नुहुन्छ बाजे चाहिँ। बाजेले त घाँस भारी पुऱ्याउनु आँटेछ। अब मेरो चाहिँ अलिक समय लाग्छ होला। उहाँ चाहिँ भारी हाल्नु जानु हुँदैछ सायद। उहाँको त भारी पुगिसक्यो होला है साथीहरू। म चाहिँ अलिकति लेट भएछु। बाजेको त भारी पुगेछ साथी हो, हेर्नुहोस् है, यो भारी पनि बान्नु हुँदैछ। ए साथी हो, म पनि आइपुगेँ घाँस काट्ने जग्गामा चाहिँ। अब डोकोलाई चाहिँ यहाँ राखिराख्नुपर्छ, घाँस चाहिँ अब यता गएर काट्नुपर्छ। बाजे हिँड्नुभयो, अब म एक्लै हुने रहेछु जङ्गलमा। अब म चाहिँ यता काट्नु पर्यो भन्दैछु। बाजे चाहिँ भारी पुऱ्याएर पनि हिँड्नुभयो। ल म पनि सुरु गरेको है साथी हो। ए साथी, मेरो चाहिँ अब भारी पुगे जस्तो छ। अब भारी लाएर हेर्नुपर्छ। अब चाहिँ भारी हालाइ भयो है साथी हो।
भारी पुग्यो है साथी हो, मेरो चाहिँ भारी पुग्यो भारी। तिरी हो। आइया। हात काट्यो, हात काट्यो। चिप्लो छ। कोही बेला चाहिँ यसरी लड्दाखेरि चाहिँ हरेस लाग्छ घाँस काट्नु, हात पनि काट्यो आज चाहिँ। अनि यसरी घाम पानी है चोटहरूलाई पनि सहेर घाँस काटेर बाख्रा पाल्नुको कारण चाहिँ अब कोही बेला इमर्जेन्सीमा पैसाहरूको प्रब्लमहरू हुन्छ है गाउँ बस्तीमा, त्यति बेला चाहिँ अब यसो बाख्रा छ भने पनि मान्छेले पत्याउँछ नि त, यसले बेचेर दिन्छ भनेर है। त्यही भएर चाहिँ अब अहिले दुःख गराइ हुँदैछ। अनि बाख्रा चाहिँ खासैमा चाहिँ आमाको छ, मिसेसको छ, नानीको छ। अनि उनीहरू चाहिँ स्कुलमा काममा जानुभएकोले चाहिँ अब मैले चाहिँ गरिदिनै पर्छ। त्यही भएर चाहिँ अब यसरी घाँस काटिदिँदैछु, उहाँहरूलाई पनि सहयोग प्लस बाख्रालाई पनि अब घाँस राम्रो दिएर हष्टपुष्ट बनाउने विचार नि मेरो चाहिँ। अनि घाँस चाहिँ जति सक्दो म नै काट्छु भन्ने मेरो चाहिँ इच्छा हुन्छ। यो चाहिँ निकै जोडको खुन आयो। ल है साथीहरू, म चाहिँ अब घर आइपुगेँ। हत्तु भयो हत्तु। आज फेरि पनि बाख्राको खोर पनि सफा गर्नुपर्ने छ, हेभी मैला भएको छ। अनि यहाँ हात काटेकोले अलिक मिल्दैन होला, ग्लोभ्स लगाएर दिनु पऱ्यो साथी। म अब फेरि यहाँनिर सेप्टिक हुन्छ भन्थ्यो पहिला, त्यही भएर चाहिँ अलिकति सेफ्टी चाहिँ गर्नु पऱ्यो आफ्नो। मैला चाहिँ यस्तो छ है, बाख्रा सेतोहरू पनि सब कालै भइसक्यो, यस्तो छ भित्र मैला। ल है साथी, म चाहिँ अब ग्लोभ्स लाउन आँटेको, किनभने भित्र अलिक मैला छ हात काटेकोले गर्दाखेरि चाहिँ। अब ग्लोभ्स लगाएर चाहिँ बाख्राको खोर सफा गर्न म लागेको। तातो तातोमै काम गरिहाल्नुपर्छ। मेरो चाहिँ ठुलो मिस्टेक चाहिँ के भएको छ भने बाख्राको खोरको चाहिँ दैलै बनाउनु बिर्सेछु मैले चाहिँ, त्यही भएर चाहिँ यसरी चढाइ हुँदैछ। यस्तो त छ नि त मैला, ग्याच ग्याच। अब यो सबै सफा गरिदिनुपर्छ। अनि मेरो एन्टु चाहिँ यही हो, एन्टु मिन्टु बाख्रा चाहिँ मेरो यो हो। यस्तो छ है साथी हो, यी बाख्राको खोरमा चाहिँ मैला यस्तो बिख्न छ। यो हिलोले गर्दा मेरो बाख्राहरू पनि कालै भइसकेको छ। यस्तो छ है साथीहरू, मेरो बाख्राको मैला चाहिँ। यो मुनि अलिकति मैले बनाउनु जानिनँ, त्यही भएर चाहिँ अलिकति यहाँ मैला पुरा थुप्रिँदैछ। यस्तो मैला बनाएको छ नि त, त्यही भएर नसुतेको होला बाख्राहरू। उता जा, उता जा, मैला हुन्छ यहाँ अहिले म। ल साथी, चटक्कै सरसफाइ पनि भइसक्यो अनि बाख्राहरू पनि खुसी छ। अघि कस्तो थियो, अहिले यस्तो भएको छ चटक्कै। यी बाख्राको खोर सरसफाइ गरिदियो भनेर चाहिँ मलाई माया गर्दैछ है। यहाँनिर माया गर्दैछ। अनि यहाँ पनि छ एउटा, यो हात चाहिँ एकदम हेरि नसक्नु भयो। अनि अब चाहिँ म निस्केको यहाँबाट, किनभने सबै सरसफाइ भयो छेउ कुना। अनि अब अर्को कामतिर लागिहाल्नुपर्छ साथी हो, ढिलो नगरिकन। अब अर्को चाहिँ कुखुरालाई चारो छ यहाँ, यो चारो चाहिँ अलिकति पानी फ्याँकेर यो थालमा हालिदिनुपर्छ। अब कुखुरा छोडिदिनुपर्छ। निस्क निस्क, सिधै पर चारो भएकोमा, चारो भएकोमा। ल औ बाहिर आइज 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 न, म निकालिदिन्छु बाहिर। ल अब हेर्नुहोस् है पर साथी हो, कुखुराहरू यस्तो छिटो कुद्छ कुखुराहरू। यी आएर खानु पनि खाँदैछ। ए साथी, म चाहिँ अलिअलि रहेको भाँडाहरू धुनुपट्टि लागिहालेको। आज चाहिँ अलिकति आमाहरू छिटो जानुभयो, त्यही भएर चाहिँ अब यो काम चाहिँ मैले गरिदिनुपर्छ। यस्तो कामहरू चाहिँ मनबाटै गर्नुपर्छ, खुसी भएर, अनि मात्रै कामको भ्यालु पनि हुन्छ। आहा, अब खाइसकेर पनि कुखुराहरू यतै डुलिबस्छ। यस्तो छ नि त कुखुराहरू, त्यही भएर त हराउँछ त।
भाँडा पनि सरसफाइ भइसक्यो। अब चाहिँ लगतै फेरि पनि यो बाख्राको लागि चारो कटाइ हुँदैछ है साथी मेरो चाहिँ। यति भए चाहिँ अब बाख्रालाई पुग्छ। ल अब चाहिँ कराउनु छोड्छ है बाख्राहरू पनि। ल है साथी, मेरो चाहिँ बाख्रालाई चारोहरू दिने काम पनि भइसक्यो। अनि फेरि पनि तपाईँहरूसँग यसरी नै नयाँ भ्लग लिएर आउनेछु। तपाईँको माया सपोर्ट दिनुहुन्छ भन्ने आशा गर्दै टेक केयर।